जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा फेरि पनि म पास्टर केशव आचार्यज्यूको लेटेस्ट अपडेट लिएर आएको छु। र विशेष गरी पास्टर केशव आचार्य यो लकडाउन लाग्नुभन्दा अघिल्लो दिन, अहिले 53-54 दिन भयो, योभन्दा अगाडि नै एउटा कोरोना भाइरस हटिजा भनेको कारण उहाँ पुलिसबाट पक्राउ पर्नुभयो। त्यसपछि उहाँलाई 50,000 धरोटीको कुरा गरियो, 50,000 पनि तिर्नुभयो, छुट्छ भनेको फेरि छुटेन। अनि त्यसपछि 5 लाख धरोटी तिरायो र पनि अझै छुटाएको छैन र फेरि उहाँलाई डोल्पाको धर्म परिवर्तनको झुटो केसमा फसाइँदैछ। यही सन्दर्भमा हाम्रो आमूल परिवर्तन मसीह पार्टीका आमूल परिवर्तन पार्टी नेपालका केन्द्रीय अध्यक्ष बीपी खनालज्यूले आफ्नो फेसबुक स्टाटसमा यसरी लेख्नु भएको छ, केशवराज आचार्यमाथि मात्र अन्याय भएको होइन, सर्वसाधारण जनतामाझ न्यायको प्रत्याभूति दिने पहिलो प्रशासनिक निकायका रूपमा चिन्नुपर्ने नेपाल प्रहरी आफै अल्पसंख्यक धार्मिक समुदायप्रति पूर्वाग्रही बनेपछि ती समुदायका लागि देशको न्यायको घाँटी निमुठी समान हुन्छ। यस्तो अन्यायको पछिल्लो उदाहरण कास्की जिल्ला प्रहरी प्रमुखको सक्रियतामा पास्टर केशवराज आचार्यलाई फसाएको घटना हो। उनलाई गिरफ्तार गर्दा निजले कोरोना भाइरस महामारीबारे अफवाह फैलाएकोले नियन्त्रणमा लिएको भनेर मिडिया तथा चासो राख्ने सबैलाई पोखरा जिपर्काका एसएसपीले गलत सूचना दिएको प्रष्ट भएको छ। स्मरण रहोस्, कोरोना भाइरसको विषयमा झुटो अफवाह फैलाएको भन्ने सामान्य कसुरमै गिरफ्तार गरिएका व्यक्तिको घर खानतलासी गरेकै कारण त्यो गिरफ्तारी सुनिश्चित थियो भनेर हामीले सुरुदेखि नै आपत्ति जनाउँदै आएका छौँ। हिरासतमा लिएको व्यक्तिका विरुद्धमा प्रहरी आफैले जाहेरी दिने, निजले डोल्पा जिल्लामा कहिले नगरेको कथित धर्म परिवर्तन गराएको भन्ने अन्य अभियोजनका प्रमाणहरू जुटाउने जस्ता कर्तुतद्वारा आचार्यलाई थप मुद्दामा फसाएको छ। लकडाउनको अवधिलाई गलत उपयोग गरेर हिरासतको म्याद लम्बाउँदै आएको प्रशासनले आचार्यमाथिको अफवाह सम्बन्धी मुद्दामा गिरफ्तारीको 17औं दिनमा रु 50,000 जरिवाना तिराएर थुनामुक्त गर्ने भनिएको थियो, तर तोकिएको रकम बुझाएको लगत्तै बिना पक्राउ पुर्जी अदालत परिसरबाटै हिरासतमा राखेको पर्सिपल्ट मात्रै पुर्जी दिने प्रहरीले आचार्यलाई गैरन्यायिक थुनामा राखेको देखिन्छ। गिरफ्तारीको 22औं दिनमा अदालतले 5 लाख धरोटी लिई छाड्ने आदेश दिएकोमा सो रकम दाखिला गर्न नसकेको कारण पूर्वपक्षका लागि पुनः हिरासतमा राखिएको मात्र हिजै मात्र वैशाख 31 गते सो रकम परिवार र नेपाल क्रिस्चियन समाजको पहलमा बुझाएको लगत्तै डोल्पा जिल्ला अदालतको पक्राउ आदेश देखाएर अदालतबाटै कब्जामा लिई अहिले कास्की प्रहरीले आचार्यलाई डोल्पातिर चलान गरिसकेको छ। बन्दी प्रत्यक्षीकरण र कानुनी उपचारको मौका नदिएर आफै जाहेरवाला बन्ने र झुट्टा साक्षीहरू खडा गर्ने कास्की प्रहरीलाई पूर्वाग्रही र अन्याय बाहेक अर्को नाउँ दिन सकिन्न। सत्यवतीदेखि आपसी सद्भाव, सहिष्णुता, शान्ति र सहिष्णुतामा बाँचेको बहुल धर्म, आस्था र अभ्यासका नेपालीहरूबीच विभेदपूर्ण व्यवहार देखाउने प्रशासनको यस अन्यायी दुष्कार्यका विरुद्ध सम्पूर्ण धार्मिक समुदायको ऐक्यबद्धता जरुरी देखिएको छ। कथित धार्मिक राष्ट्रवादका नाउँमा समाजमा अशान्ति मचाउने कुनै पनि हरकतका विरुद्ध सबैले एकजुट भई विरोध गरौँ। साथै अहिले विश्व मानव समुदायले सामना गरिरहनु परेको कोभिड-19ले ल्याएको महामारी र नेपाल देशको सीमा मिचेर हाम्रो राष्ट्रिय अस्मितामाथि धावा बोल्ने दुष्ट तत्त्वका विरुद्ध संयमित र बुद्धिमानी ढङ्गले नेपाली मात्रको एकतामा सहभागी बनौँ।
बीपी खनाल, केन्द्रीय अध्यक्ष, आमूल परिवर्तन पार्टी नेपाल, काठमाडौँ। प्रिय दर्शकहरू, यो बीपी खनालजीको फेसबुक स्ट्याटसबाट लिएको हो र पास्टर केशव आचार्यलाई यो लकडाउन नेपालमा घोषणा हुनुभन्दा एक दिन अगाडि उहाँले कोरोनाको नाउँमा अफवाह फैलायो र रोगी बिरामी कोरोना हामीलाई हुँदैन, निको हुन्छ भनेकै कारण पक्राउ गरेको थियो। अनि त्यसपछि उहाँलाई उहाँकै परिवारसित पनि भेट भएन लकडाउनको कारण भन्ने कारण देखाएर। र यसरी यो पास्टर केशव आचार्यलाई पक्राउ गर्नु भनेको सिङ्गो इसाई समुदायमाथि अपहेलना गरे जस्तै हो, गरेकै हो। र उहाँको रिहाईको लागि थुप्रै विश्वासी दाजुभाइहरूले निरन्तर प्रार्थना गरे, निरन्तर उहाँको शीघ्र रिहाईको अपेक्षा गरे, किनकि उहाँले कोरोनाको विरुद्धमा प्रार्थना गरेको फेब्रुअरीको महिना थियो, तर उहाँलाई पक्राउ गर्दाखेरि फेरि अप्रिलतिर गरेको छ। र उहिलेको घटना लिएर पछि गर्ने अनि त्यसपछि उहाँलाई धर्म परिवर्तनको आरोप, अनि यो कोरोनाको बारेमा अफवाह फैलाएको आरोप, अनि फेरि यही कुरा फेरि डोल्पामा पनि धर्म परिवर्तन गराएको, यस्ता आरोप लाएर फसाउने काम भयो, जसको विरुद्धमा नेपालका इसाईहरूले निरन्तर प्रार्थना गरिरहेका छन्। र यो एकजना परमेश्वरको दासलाई यस्तो हुनु भनेको सम्पूर्ण इसाई समुदायलाई नै हो। र पास्टर केशव आचार्यजीको बारेमा धेरैजना अन्यलमा थिए, उहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, उहाँको लागि किन नेपालका इसाईहरूले पहल गरेनन्, किन पोखरा कास्कीका क्रिस्चियनहरू बोलेनन् भन्ने थुप्रै कुरा थिए। र कतिपय कुरा त यो लकडाउनकै कारण बोल्न सकिएनन् भन्छन्, कतिजना अब बोल्न नचाहेकै कारण यस्तो भएको हो भनेर भन्दछन्। तर जे भए पनि एकजना परमेश्वरको दास उहाँले आफ्नो मण्डलीमा आफ्नो प्रकारले सेवकाई गर्नुभएको छ। उहाँ रोगी बिरामीमाथि चङ्गाइको लागि प्रार्थना गर्नुहुन्छ। उहाँले कोरोना भाइरस हराएर जाओस्, कोरोना भाइरसको प्रभाव निस्तेज होस् भनेर प्रार्थना गर्नु यो आफैमा बाइबली कुरा हो, अबाइबली कुरा पक्कै पनि होइन। र यो अवस्थामा उहाँको परिवार, उहाँको मण्डली परिवार सबै चिन्तित छन् र धेरै विश्वासी दाजुभाइहरूले उहाँको लागि निरन्तर प्रार्थना गरेको कारण निरन्तर हाम्रो पनि सम्पर्कमा आउँछन्, पास्टर केशव आचार्यज्यू के भयो भनेको कारण मैले आज अहिलेको लेटेस्ट यो जेठ महिनासम्म के भयो त भन्ने कुरा र प्लस हाम्रो बीपी खनालजीको फेसबुक स्ट्याटसबाट केही कुरा मैले जस्ताको त्यस्तै तपाईहरूलाई इन्फर्मेसन दिएको छु। र अवश्य पनि अब उहाँलाई धर्म के अरे डोल्पामा धर्म परिवर्तन गराएको आरोप लाग्दैछ अरे। अब यसमा पनि अब कहाँनिर उहाँले धर्म परिवर्तन गर्नुभयो, धर्म परिवर्तन गर्न गराउनलाई सहायता गर्नुभयो, यो कुरा होइन। र वास्तवमा क्रिस्चियन विश्वास भनेको कुनै धर्म होइन, यो चाहिँ प्रभु येशू ख्रीष्टमाथिको विश्वासलाई सेयर गर्ने कुरा हो। र कसैले यो विश्वासलाई मन पराएर विश्वास गर्छन् भने उनीहरूको कुरा हो र कसैले पनि यसमा जबरजस्ती गर्दैन। र कुनै व्यक्तिले आफूले चाहेको विश्वास गर्न पाउनु उसको एउटा मानव अधिकारको कुराभित्र पर्छ। तर यस्ता न्यूनतम मानव अधिकारका कुरालाई किल्चेर कास्की पोखराबाट नै जुन किसिमको पास्टर केशवराज आचार्यमाथि अन्याय भएको छ, यसको लागि नेपालको इसाई समुदायले पनि कुरा उठाउँछ र यस्तो अन्यायपूर्ण ढङ्गले उहाँलाई घरि पक्राउ पुर्जी नदिखाएरै जबरजस्ती पुलिस चौकी ल्याउने, पुलिस चौकीमा ल्याइसकेपछि पनि उहाँलाई भेट्न चाहनेहरूलाई भेटै गर्न नदिने यो कोरोना महामारीको बहानामा, र अब फेरि डोल्पातिरको केसमा फसाउने जुन षड्यन्त्र भइरहेको छ, यो आफैमा यो धार्मिक स्वतन्त्रताको विरुद्धमा हो।
र नेपालमा परमेश्वर धेरै त्यस्ता घटनाहरू छन् जुन घटनाहरू हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यस्ता दोषीहरू, विभिन्न काण्डका, सुनकाण्डका दोषीहरू, निर्मला हत्याकाण्डका दोषीहरूले उन्मुक्ति पाएको अवस्थामा एउटा परमेश्वरको दास बाइबल पढेकै कारण, बाइबल पढाएकै कारण र आफ्नो आस्थालाई सेयर गरेकै कारण विभिन्न आरोप लाग्नु यो आफैमा नचाहिने कुरा हो। र हामी तसर्थ अब यस्तो केसमा विश्वास गर्नेहरूलाई यसरी नफसायोस् भनेर हामी नेपाल सरकारसँग, विशेष गरी यो कम्युनिस्ट सरकार जसलाई नेपालका क्रिस्चियनहरूले पनि एकदमै आँखा चिम्लेर भोट दिएका थिए के के नै हुन्छ भनेर, आखिर उनीहरूले नै यसरी फसाएपछि हामी यो घटनाको घोर विरोध गर्दछौँ। र यो देशमा कोरोना भाइरसको प्रभाव कमजोर होस् र लकडाउन छिटै खुलोस् र हामी प्रार्थना गर्दछौँ यो देशका उच्च ओहदाका व्यक्तिलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् भनेर हामी आग्रह गर्दछौँ। र प्रिय दर्शकहरू, यो जानकारी यत्तिकै राख्छु। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।